नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2078 साल मंगिर 2 गते बिहिबार, कार्तिक शुक्ल पक्षको चतुर्दशी तिथि, सन् 2021 नोभेम्बर 18 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सहरी क्षेत्रमा जनगणनाको महत्व बुझाउनै समस्या, घरमुली नभेट्दा विवरण संकलन गर्न कठिनाई, भारतले बाटो नदिएपछि दार्चुलाको छाङ्ग्रू र टिङ्करमा गणक पुग्न सकेनन्।
वायु प्रदूषणसँगै घरभित्रैबाट निस्कने धुवाका कारण दम रोगका बिरामी बढ्दै, शहरी क्षेत्रका 15% जनसंख्यामा दम सम्बन्धी समस्या।
सर्वोच्चका 13 न्यायाधीशद्वारा पूर्ण बैठक बोलाउन प्रस्ताव, गोला प्रथा प्रणालीबाट इजलास तोक्ने गरी नियमावली संशोधन गर्ने समझदारी।
अर्मेनिया र अजरबैजान बीच युद्ध अन्त्य गर्ने सहमति, अर्मेनियाको पूर्वी सीमा क्षेत्रको अवस्था सामान्य बन्दै।
र कतारसँगको महिला टी20 श्रृङ्खला नेपालले जित्यो। पहिलो टी20 क्रिकेटमा भारतले न्युजिल्यान्डलाई हरायो।
कैरनमा अब खबरको सिलसिला। सरकारले 12औं राष्ट्रिय जनगणना सहज रूपमा भइरहेको दावी गरिरहँदा शहरी क्षेत्रमा खटिएका गणकले भने जनगणनाको महत्व बुझाउने गाह्रो भइरहेको बताएका छन्। घर परिवारको मूल्य नभेटिँदा सही सूचना पाउन गाह्रो हुने जस्ता समस्या देखिएको गणकको भनाइ छ। मेरो जनगणना मेरो सहभागिता नारासहित गएको 25 गतेदेखि सुरु जनगणना आउँदो 9 गते सकिनेछ। देश संघीय संरचनामा गएपछि पहिलो पटक जनगणना भइरहेको हो। जनगणनाका लागि देशभर 8,500 सुपरिवेक्षक र 40,000 गणक कर्मचारी खटाइएका छन्। एकजना गणकले कम्तीमा दिनमा 12 परिवारको लगत लिनुपर्ने हुन्छ। जनगणनाको 15 दिने अवधिमा एकजना गणकले सरदर 175 घर परिवारको लगत लिनुपर्नेछ। तर गणकहरूले बिहोर्नु परेको सकसले हेर्दा शहरी क्षेत्रमा 15 दिनमा लगतको त्यो लक्ष्य पूरा गर्न कठिन देखिन्छ। ललितपुर 15मा खटिएकी गणक अचला गैरेले भन्नुभएको छ, घरको ढोकामा पुगेर घन्टी बजाउँदा फोहोर मैलाको पैसा उठाउन आउने सम्झेर बाहिर निस्कँदैनन्। कतिपयमा वृद्ध वृद्धा बाआमा र नानीहरू मात्रै भेटिन्छन्। कतिपयमा जनगणनाबारे जानकारी नभएको उहाँले बताउनु भएको छ। उहाँका अनुसार परिवारका सदस्यको जन्ममिति, विवाह लगायत विवरण थाहा नहुँदा समस्या हुने गरेको छ। विभागका निर्देशक डुलीराज लामिछानेले भने जनगणनामा खटिने गणकलाई बानी पर्दै गएकाले विवरण भर्न क्रमशः सहज हुँदै जाने दावी गर्नुहुन्छ।
भारतीय प्रशासनले दार्चुलाका दुई गाउँ छाङ्ग्रू र टिङ्करमा जनगणना गर्न व्यवधान खडा गरेको छ। ब्यास गाउँपालिका 1 का छाङ्ग्रू र नेपाल चीन सीमावर्ती गाउँ टिङ्करमा जनगणनाका लागि केन्द्रीय तथ्याङ्क विभागबाट खटिएका कर्मचारी भारतीय बाटो हुँदै जान नपाएपछि दार्चुलाको सदरमुकाम खलङ्गामा रोकिएका छन्। गएको कार्तिक 25मै जिल्ला प्रशासन कार्यालय दार्चुलाले सहायक जिल्ला गणना अधिकारी खगेन्द्र कार्की र गणक राजेन्द्र कार्कीलाई भारतीय भूमि धारचुलाबाट छियालेक गर्ब्याङ हुँदै महाकाली नदीको पुल अर्थात् सीता पुल तरेर छाङ्ग्रू जाने गरी पासको व्यवस्था मिलाउन भारतीय प्रशासनलाई पत्राचार गरेको थियो। तर एक हप्तासम्म पनि भारतीय प्रशासनले अनुमति दिएन। लिखित पत्राचार बाहेक प्रशासनले मौखिक रूपमा पनि अनुमति दिन भएको ढिलाइबारे भारतीय प्रशासनसँग कुरा राखेको थियो, तर उताबाट हुन्छ, प्राविधिक कारणले हो भन्ने मात्रै जवाफ आएको प्रशासन स्रोतको भनाइ छ। भारतीय बाटो हुँदै छाङ्ग्रू जान नदिएको बारे दार्चुला प्रशासनले गृह मन्त्रालयलाई समेत मौखिक जानकारी गराइसकेको छ। जनगणनामा खटिएका अधिकारीहरूले तथ्याङ्क विभागलाई पनि यसबारे जानकारी गराएका छन्। सीमा सुरक्षार्थ तैनात सशस्त्र प्रहरी बलले समेत भारतीयबाट भएको अवरोधबारे हेडक्वार्टरलाई जानकारी गराइसकेको छ। गणकलाई छाङ्ग्रू जान भारतले दिएन बाटो शीर्षकको खबर आजको कान्तिपुर दैनिकले छापेको छ।
नेपालमा श्वास प्रश्वास तथा दम रोगका बिरामीको संख्या बढ्दै गएको छ। चुरोट तथा सुर्तीजन्य वस्तु खाने बाहेक आन्तरिक तथा बाह्य प्रदूषणले गर्दा मानिसमा श्वास प्रश्वास तथा दम सम्बन्धी रोग लाग्ने गरेको पाइएको छ। वरिष्ठ श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर राजु पंगेनीले नेपालमा आन्तरिक तथा बाह्य प्रदूषणसँगै वर्षेनी दम रोगका बिरामी बढेको बताउनुभयो। अगरबत्तीको धुवाँ, घरबाट निस्कने धुलो, दाउरा बालेर हुने प्रदूषणले पनि दम रोगका बिरामी बढ्दै गएका उहाँले बताउनु भएको छ। त्यसैगरी कल कारखाना, डढेलोबाट निस्कने धुवाँले गर्दा पनि श्वास प्रश्वास तथा दमका बिरामी बढ्दै गएका छन्। प्रदूषणले काठमाडौँ उपत्यकामा दम रोगका बिरामीको संख्या बढाएको पनि उहाँले बताउनु भएको छ। शहरी क्षेत्रका 15% जनसंख्यामा दम सम्बन्धी समस्या रहेको पाइएको पनि डाक्टर पंगेनीले बताउनु भएको छ। काठमाडौँका मुख्य अस्पतालमा दैनिक 25 देखि 30 जना व्यक्ति दमको समस्या लिएर पुग्ने गरेका छन्। डाक्टर पंगेनीले दम खोकीका कारण ज्यान गुमाउनेमा महिलाको संख्या सबैभन्दा धेरै रहेको पनि बताउनु भएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै इजलास बहिष्कार गरिरहेका न्यायाधीशहरूले गोला प्रणालीबाट इजलास तोक्ने गरी नियमावली संशोधन गर्ने समझदारी गरेका छन्। 13 जना न्यायाधीशले आजका लागि फुलकोट सर्वोच्चका सबै न्यायाधीश सहभागी हुने बैठक बोलाउन मुख्य रजिस्ट्रार लालबहादुर कुँवरलाई भनेका छन्। सर्वोच्च अदालत नियमावली अनुसार फुलकोट प्रधान न्यायाधीशको अध्यक्षतामा बस्छ। यसअघि नै प्रधान न्यायाधीशले बोलाएको फुलकोट बहिष्कार गरेका सर्वोच्च अदालतका न्यायाधीशहरूले आजका लागि आफैले बोलाउन भनेको बैठकमा पनि जबरासँगै नबस्ने जनाएका छन्। यसैबीच नेपाल पत्रकार महासंघले न्यायालयको गतिरोध अन्त्यका लागि अग्रसरता लिन सरकार, संसद र राजनैतिक दलहरूलाई आग्रह गरेको छ। गम्भीर विषयमा दलहरूले आश्चर्यजनक मौनता साधेकोमा महासंघले ध्यानाकर्षण भएको जनाएको छ।
कायाकैरनमा कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले शहरी क्षेत्रमा जनगणनाको महत्व बुझाउने समस्या, भारतले बाटो नदिएपछि दार्चुलाको छाङ्ग्रू र टिङ्करमा गणक पुग्न सकेनन्, घरभित्रबाट निस्कने धुवाका कारण पनि दम रोगका बिरामी बढ्दै, सर्वोच्चका 13 न्यायाधीशद्वारा पूर्ण बैठक बोलाउन प्रस्ताव लगायतका खबर प्रस्तुत गर्यौं।
कायाकैरनमा अब कोरोना क्याप्सुल, साथमा हुनुहुन्छ गोपाल गुरागाई।
बाढी पहिरो खेपियो आधी हुरी छेकी।
Corona capsule season 2, capsule number 130। Corona क्याप्सुलमा आजको विषय हजारौं विद्यार्थी पढ्ने बोर्डिङ स्कूलहरूले कोरोनाको संक्रमण रोक्न अपनाएका स्वास्थ्य सावधानीहरू। आजको क्याप्सुलमा समावेश मात्रा 3। क्याप्सुलमा जानकारीका मात्रा दिने आजका पाहुना काठमाडौँको लिटिल एन्जल स्कूलका प्रिन्सिपल मुकुन्दराज शर्मा। 8 महिनापछि विद्यालयहरू खुले। सड़कमा हिजो आज बिहान र बेलुका स्कुले पोसाक लगाएका विद्यार्थीको चहल पहल छ। काठमाडौँका सड़कमा विद्यार्थी बोक्ने पहेँला गाडीहरूको भीडभाड पनि निकै बढेको छ। सड़क, कार्यालय, पसल, कलेज र विद्यालयको भीडभाड, दौडधुप र हतार देख्दा लाग्छ कोरोना महामारी सधैँका लागि सकिएको छ। तर अहिले जोखिम घटेको मात्र हो, सकिएको छैन। यस्तो बेला सरदर 4000 विद्यार्थी पढ्ने विद्यालयले संक्रमण रोक्ने के कस्तो तयारी गरेको छ? सुनौ कोरोना क्याप्सुलको पहिलो मात्रा।
बसमा आउने बच्चा होस्, हिँडेर आउने बच्चा होस्, त्यो बच्चाले आफूलाई पहिला त बसमा चढ्नु अघि सेनिटाइज गर्नु पर्यो। त्यसको व्यवस्था हामीले बसमा गरिदिएका छौँ। स्कुल आउँदाखेरि पनि तिनीहरूलाई बसभित्र अलिक खुकुलो गराएर ल्याउने व्यवस्था गरेका छौँ। अनि त्यसपछि स्कुल आइसकेपछि पनि उनीहरूलाई गेटमा टेम्परेचर नाप्ने, सेनिटाइज नगरेकाहरू हिँडेर आउनेहरूलाई त्यहाँ सेनिटाइज गर्ने कामहरू गराएका छौँ। जहाँ क्राउड हुनुपर्ने हुन्छ, टोयलेटमा जानुपर्ने हुन्छ, धारामा जानुपर्ने हुन्छ भने त्यस्तो ठाउँहरूमा विदाउट मास्क कोही पनि नजाने, यी यावत जुन प्रोटोकलहरू छन् ती प्रोटोकलहरू हामीले सम्झाएका छौँ।
हजारौं विद्यार्थी भएका विद्यालयमा धेरै विद्यार्थीले एक अर्कालाई चिन्दैनन्, तर चिन्जानपछि उनीहरू अति आत्मीय पनि भइदिन्छन्। आत्मीय साथीहरू लामो समयपछि भेट हुँदा एक अर्कालाई अँगालो हाल्नु, मास्क नलगाउनु, मास्क साटासाट गर्नु, खाजा बाँडेर खानु सामान्य गतिविधि भइदिन्छन्। तर कोरोना संक्रमण हुने त यस्तै गतिविधिबाट हो। यस्ता गतिविधि रोकेर स्वास्थ्य मापदण्डको पालना गर्ने चुनौती के कसरी सामना गरिएको छ त? थाहा पाउन सुनौ कोरोना क्याप्सुलको दोस्रो मात्रा।
योभन्दा अघिल्लोचोटि पनि लकडाउन पश्चात हामीले 2.5 महिना जति त स्कुल खोल्यौँ। त्यो 2.5 महिना स्कुल लगाउँदाखेरिको हाम्रो एक्सपिरियन्स हाम्रो छ। एकदमै इमान्दारीपूर्वक के भन्छु भन्दाखेरि सानसाना बालबालिकालाई यो अहिले कोरोना भन्ने शब्द त त्यो एउटा त्रासको विषय भएको रहेछ। उनीहरूलाई एउटा हामीले यस्तो एउटा मनोविज्ञान, डरको मनोविज्ञान उनीहरूको पसेको रहेछ कि उनीहरू धेरै डराउँदा रहेछन्। बरु ठुलो बच्चाहरूसँग हामीलाई चाहिँ धेरै अनुगमन गर्नुपर्ने देखियो सानो बच्चाको तुलनामा, विशेष गरेर खेल्ने टाइममा र लन्च टाइममा। लन्च टाइममा हामी उनीहरूलाई खुल्ला ठाउँमा निकालेर लन्च खुवाउँछौँ टिचरको रोबरमा।
त्यो चाहिँ याद गर्नुपर्छ लन्च टाइममा, अनि वाटरको अब पानी खाने टाइममा, टोयलेट जाने टाइममा टिचरले सँगसँगै लाइन लगाएर पालै पालो लैजाने गर्नुहुन्छ। त्यो किसिमको विधिहरू नअपनाइकन चाहिँ उपाय हुँदैन, त्यहाँनिर चाहिँ त्यो गर्नुपर्छ।
हजारौं विद्यार्थी हुने विद्यालयमा दिनदिनै कुनै न कुनै विद्यार्थी सामान्य बिरामी पर्नु स्वाभाविक हो। तर सामान्य बिरामी स्वाभाविक भए पनि विद्यालयमा कसैलाई कोरोनाको संक्रमणको लक्षण मात्रै देखियो भने पनि त्यसलाई सामान्य मानिँदैन। पढ्न आएको कुनै विद्यार्थीलाई कोरोनाको लक्षण देखियो भने उपचारका लागि विद्यालयले के व्यवस्था गरेको छ त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम मात्रा।
हामीसँग आइसोलेसन रुम पनि छन्, हामीसँग हाम्रो आफ्नै सिक रुम भन्छौँ हामी, इन्फर्मरी, मिनी हस्पिटल, अब त्यहाँ नर्सहरू हुनुहुन्छ, डक्टर हुनुहुन्छ, त्यो पनि छ हामीसँग। त्यस कारण त्यस्तो शङ्का लागेको व्यक्तिहरूलाई हामी तुरन्तै आइसोलेट गरेर त्यहाँ लगेर त्यसको सिम्टम के हो अनि हामी तुरन्तै प्यारेन्ट्सलाई कल गर्छौँ। प्यारेन्ट्सलाई कल गरेर जानकारी तुरुन्तै गराउँछौँ। त्यो हामीले विगतमा नै गऱ्यौँ, तपाईँको नानीमा यो छ, रुगाखोकी लागेको छ अथवा फिभर आएको छ भनेदेखि तुरुन्तै अरू बच्चाहरूबाट त्यसलाई आइसोलेट गर्ने व्यवस्था छ हामीसँग।
हजारौं विद्यार्थी पढ्ने बोर्डिङ स्कुलले कोरोना संक्रमण रोकथाम गर्न अपनाएका सावधानी सम्बन्धी जानकारीका मात्राहरूको लागि लिटिल एन्जल्स स्कुलका प्रिन्सिपल मुकुन्दराज शर्मालाई धन्यवाद र कोरोना क्याप्सुलका मात्राहरू सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला।
जितिन्छ जितिन्छ खोप लगाई जितिन्छ।
काया कैरनमा कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। नेपाली श्रमिकको प्रमुख गन्तव्य संयुक्त अरब इमिरेट्स युएईले रोजगारदाताले नै श्रमिक भर्नाको सबै खर्च बेहोर्नु पर्ने स्पष्ट कानूनी व्यवस्था गर्दै नयाँ श्रम कानून जारी गरेको छ। यसअघिको श्रमिक भर्नाको खर्च रोजगारदाताले बेहोर्ने भनिए पनि श्रम कानूनमै प्रष्ट रूपमा लेखिएको थिएन। युएईका राष्ट्रपति शेख खालिफा बिन जायद अल नहयानले निजी क्षेत्रमा लागू हुने गरी नयाँ श्रम नीतिसहितको श्रम कानून सन् 2021 को कानून नम्बर 33 जारी गर्नुभएको हो। यो कानून आउँदो फेब्रुअरी 2 देखि कार्यान्वयनमा आउनेछ। खाडीमा जाने नेपाली श्रमिकले सबैभन्दा बढी खर्च युएई जानका लागि गर्छन्। युएईमा झण्डै 3 लाख नेपाली छन्। नयाँ व्यवस्था अनुसार श्रमिकलाई इच्छा विपरीत काममा लगाउन पाइने छैन। युएई पुगेपछि कामप्रति चित्त नबुझेको खण्डमा श्रमिकले स्वदेश नफर्की अर्को रोजगारदातासँग करार सम्झौता गरी काम गर्न पाउने भएका छन्। 6 महिनाभित्र कम्पनी परिवर्तन गर्नु परेमा भने 1 महिना अघि नै सूचना दिनुपर्ने हुन्छ। यसैबीच वैदेशिक रोजगार विभागले रोजगार अनुमति प्रणाली EPS मार्फत दक्षिण कोरियाबाट फर्केका श्रमिकलाई पठाउनका लागि विशेष भाषा परीक्षा सीबीटी को मिति तय गरेको छ। परीक्षाका लागि आफ्नो भिसाको अवधिभित्रै सन् 2010 जनवरी 1 पछि कोरियाबाट स्वैच्छिक रूपमा फिरेकाहरूले आवेदन दिन सक्नेछन्। आवेदनका लागि मंसिर 6 देखि 8 सम्मको मिति तोकिएको छ। आवेदकले पुस 1 देखि 7 गतेसम्म हुने भाषा परीक्षामा सहभागी हुन पाउनेछन्।
काया कैरनमा अब विदेशको खबर। अर्मेनिया र अजरबैजान बीच युद्ध अन्त्य गर्ने सहमति भएको छ। रुसको मध्यस्थतामा दुई देशबीच युद्ध अन्त्य गर्ने सम्झौता अनुसार सीमा क्षेत्रमा हुँदै आएको युद्ध अन्त्य भएको अर्मेनियाको रक्षा मन्त्रालयले जनाएको छ। सुरक्षा कारबाही रोक्ने सम्झौतामा रुस, अजरबैजान र अर्मेनियाका उच्च अधिकारीले सहमति जनाएका हुन्। यो सम्झौतापछि अर्मेनियाको पूर्वी सीमा क्षेत्रको अवस्था सामान्य बन्दै गएको छ। सीमा क्षेत्रको भूमिको विषयलाई लिएर दुई देशबीच लामो समयदेखि द्वन्द्व छ।
अब खेल खबर। कतारसँगको 3 खेलको T20 श्रृङ्खला नेपाली महिला क्रिकेट टोलीले जितेको छ। हिजो भएको दोस्रो खेलमा 61 रनले जितेसँगै नेपालले एक खेल अघि नै श्रृङ्खला जितेको हो। कतारको वेस्ट एन्ड पार्कमा नेपालले दिएको 130 रनको लक्ष्य पछ्याएको कतार 19 ओभर 3 बलमा 68 रन बनाएर अल आउट भयो। बलिङतर्फ नेपालकै सरस्वती कुमारीले 4, रुबिना छेत्रीले 2 तथा शबनम राई, सङ्गीता राई र कविता जोशीले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 129 रन बनाएको थियो। नेपालका लागि कप्तान रुबिना छेत्रीले सर्वाधिक 50 रन बनाइन्। उनको यो पहिलो अन्तर्राष्ट्रिय अर्धशतक हो। यस्तै अप्सरी बेगमले not out 23 run बनाई। नेपालले अस्ति पहिलो खेलमा कतारलाई 119 रनले हराएको थियो। कतारसँग दोस्रो खेल खेलेपछि तेस्रो खेल खेलेपछि नेपाली टोली विश्वकप छनौट खेल्न सिधै युएई जानेछ।
भारतले पहिलो टी20 क्रिकेटमा न्युजिल्याण्डलाई हराएको छ। जयपुरमा गए राति भएको खेलमा भारतले न्युजिल्याण्डलाई 5 विकेटले हराएको हो। जितका लागि न्युजिल्याण्डले दिएको 165 रनको लक्ष्य भारतले 19 ओभर 4 बलमा 5 विकेट गुमाएर भेटायो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको न्युजिल्याण्डले 20 ओभरमा 6 विकेट गुमाएर 164 रन बनाएको थियो। जितसँगै 3 खेलको श्रृंखलामा भारतले 1-0 को अग्रता बनाएको छ। दोस्रो खेल भोलि हुनेछ। अब केही खबर संक्षेपमा। सरकारले हालै प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट एमआरपीलाई विस्थापित गर्ने लक्ष्यसहित ई पासपोर्ट अर्थात विद्युतीय राहदानी प्रयोगमा ल्याएको छ। हिजो एक समारोहबीच परराष्ट्र मन्त्री नारायण खड्काले शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट प्रदान गर्नुभएको छ। नागरिकका लागि भने आउँदो 15 गतेदेखि देशभरबाट पूर्ण रूपमा वितरण थालिने राहदानी विभागले जनाएको छ। सन् 2030 सम्ममा सबैको हातमा ई पासपोर्ट पुर्याउने विभागको लक्ष्य छ। ई पासपोर्ट बनाउन चाहिने व्यक्तिले आफ्नो विवरणसहित जिल्ला प्रशासन कार्यालय मार्फत फारम भर्न सक्नेछन्। त्यसका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ।
दक्षिण तथा मध्य एसियाली मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लु 3 दिने नेपाल भ्रमणका लागि हिजो बेलुका काठमाडौँ आइपुग्नु भएको छ। सहायक विदेश मन्त्री लुले प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवासँग आज बेलुका भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। भेटवार्तामा द्विपक्षीय सम्बन्ध र एकअर्का देशबीचको चासोका विषयमा छलफल हुनेछ।
कांग्रेसको जिल्ला अधिवेशनका लागि भन्दै बैतडीको दशरथचन्द नगरपालिकाले 4 विद्यालयलाई 3 दिन पठन पाठन बन्द गर्न भनेको छ। नगरपालिकाले सदरमुकाम आसपासका वीरेन्द्र मावि सालीलेक, दशरथ चन्द मावि सुन्दरखाली, जगदम्बा मावि रानीबुङ्गा र दशरथ चन्द आधारभूत विद्यालय गढीलाई पठन पाठन बन्द गरी भवन र फर्निचर उपलब्ध गराइदिन आग्रह गरेको हो। त्यसैगरी पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य केन्द्र उद्घाटन गर्ने कार्यक्रमका लागि महोत्तरीको रामगोपालपुर नगरपालिकाले हिजो सार्वजनिक बिदा घोषणा गरेको थियो।
खुल्ला बजार अर्थतन्त्रको उद्देश्य विपरीत राष्ट्र बैंकले घुमाउरो पाराले ब्याजदर तोकेपछि बैंक तथा वित्तीय संस्थाबीच स्वतन्त्र प्रतिस्पर्धा सकिएको विज्ञहरूले बताएका छन्। बजार माग र आपूर्तिका आधारमा ब्याजदर निर्धारण हुने वातावरण बनाउन सहजीकरण गर्नुपर्नेमा उल्टै दर नै तोकिदिएर राष्ट्र बैंकले गलत गरेको उनीहरूको आरोप छ।
काभ्रेमा माध्यमिक तहमा अध्ययनरत 9 जना विद्यार्थीले भू उपग्रह निर्माण थालेका छन्। काभ्रेमा रहेको काठमाडौँ युनिभर्सिटी हाई स्कूलका 6 जना, आजाद मावि र चैतन्य मावि र धुलिखेलमा रहेको सञ्जीवनी नमुना माविका एक एक जनाको सहभागितामा भू उपग्रह निर्माण थालिएको हो।
बालबालिकालाई लगाउन मिल्ने कोरोना विरुद्धको फाइजरको खोप नेपालमा न्यून मात्रै प्रयोग भएको छ। अहिले नेपालमा दैनिक 24वटा अस्पतालमा यो खोप लगाउँदै आइएको छ।
र काठमाडौँमै नेपाली नक्कली नोटको छपाई र कारोबार हुने गरेको पाइएको छ। महानगरीय प्रहरी वृत्त बौद्धले हिजो नक्कली नोट बनाउने मेसिन र नोटसहित 5 जनालाई पक्राउ गरेको छ। काया कैरनमा अब पालो उखानको।
जाँगर न साँगर, खाने बेला आँगर।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
सहरी क्षेत्रमा जनगणनाको महत्व बुझाउनै समस्या, घरमुली नभेट्दा विवरण संकलन गर्नै कठिनाई। भारतले बाटो नदिएपछि दार्चुलाको छाङ्ग्रू र टिङ्करमा गणक पुग्न सकेनन्।
वायु प्रदूषणसँगै घरभित्रैबाट निस्कने धुवाका कारण पनि दम रोगका बिरामी बढ्दै, सहरी क्षेत्रका 15% जनसंख्यामा दम सम्बन्धी समस्या।
सर्वोच्चका 13 न्यायाधीशद्वारा पूर्ण बैठक बोलाउन प्रस्ताव, गोला प्रथा प्रणालीबाट इजलास तोक्ने गरी नियमावली संशोधन गर्ने समझदारी।
अर्मेनिया र अजरबैजान बीच युद्ध अन्त्य गर्ने सहमति, अर्मेनियाको पूर्वी सीमा क्षेत्रको अवस्था सामान्य बन्दै।
र कतारसँगको महिला टी20 क्रिकेटको श्रृङ्खला नेपाललाई, पहिलो टी20 क्रिकेटमा भारतले न्युजिल्यान्डलाई हरायो।
अब कार्टुन। आज हामीले कुरीकुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। न्याय दिने भनिएका कानून व्यवसायी र न्यायाधीश नै लामो समयदेखि सर्वोच्च अदालतमा धरना र विरोधमा छन्। कहिलेकाहीँ उनीहरूबीच मुक्का मुक्की समेत हुने गरेको छ। कार्टुनले यही विषयलाई व्यङ्ग्य गरेको छ। यहाँ कार्टुनमा एकजना कालो कोट लगाएका कानून व्यवसायी जस्ता देखिने व्यक्ति छन्। झट्ट हेर्दा उनी भर्खरै बक्सिङ खेल्दा खेल्दै छोडेर घर पुगे जस्ता देखिन्छन्। अनि यस्तो अवस्थामा श्रीमान घर पुगेपछि श्रीमती भन्दैछिन्, दात वकिल भएर कति धरना जुलुस र भिडन्तमा हिँडे, बरु एउटा पार्टीको कार्यकर्ता बन्नु।
आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।